यो समृद्ध नेपालको बारेमा चर्चा देशमा अहिले व्यापक छ। कसरी हुन्छ नेपाल समृद्ध भन्ने प्रश्न म जता जता जाँदा पनि धेरै साथीहरूले, विद्यार्थीहरूले, इभन नेताहरूले सोध्ने गर्छन्, स्थानीय तहका नेताहरूले। अनि यो एउटा विडम्बना देखिन्छ क्या यसो गर्दाखेरि। हाम्रो उत्पादन क्षय भएको छ। हामी पहिला जति उत्पादन गर्थ्यौँ त्यति उत्पादन अहिले गर्दैनौँ। 1994सम्म हामी खाद्यान्नहरू बाहिर पठाइरहेको थियौँ। कतिपय अवस्थामा मासु पनि हामी बाहिर निर्यात गर्थ्यौँ, मसला निर्यात गर्थ्यौँ, जडीबुटी निर्यात गर्थ्यौँ, चामल निर्यात गर्थ्यौँ र सबैभन्दा महत्त्वपूर्ण हामी त्यो झापा, मोरङ, सुनसरी, सप्तरीमा उत्पादन हुने जुट निर्यात गर्थ्यौँ। अझ जुटको बोरा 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 बनाएर भारतलाई र बङ्गलादेशलाई निर्यात गर्थ्यौँ। 2002 सालमा आइपुग्दाखेरि एउटा तथ्याङ्क आयो, हामीले 8 अरबको खाद्यान्न बाहिरबाट देशभित्र मगायौँ। अब अहिले 2017को तथ्याङ्क हेर्दा भयावह हामीले 1 खरब 8 अरबको खाद्यान्न मगायौँ। हेर्नुहोस्, भनेपछि हामी पुरै देशमा बाहिर उत्पादन भएको वस्तुहरू किनेर खान थाल्यौँ। अब अर्कोतिर हेरौँ, 12-14 अरबको मासु वा मासुजन्य जनावरहरू हामी नेपालभित्र ल्याइरहेछौँ। कुखुरा बाहेक हामी सबै मासुमा परनिर्भर छौँ। वर्षको करिब 45,000 विद्यार्थीहरू विदेश पढ्न गइरहेछन् र एकजना व्यक्तिले सामान्य 10,000को दरले एक वर्षका लागि लग्यो भने पनि 45-50 अरब रुपियाँ बाहिर गइराखेको छ। त्यसै पनि भारतलाई हामीले यो विभिन्न खालका सेवाहरू इत्यादिको कारणले 3 खरब 22 अरब रुपियाँ हामीले भारतलाई दिइराखेका छौँ। भनेपछि समृद्धिको पहिलो मोडालिटी नै के हो भने यदि हामीले खाद्यान्न आफ्नै उत्पादन गर्न सक्यौँ, मासु आफ्नै उत्पादन गर्न सक्यौँ र कपाल काट्नेदेखि जुत्ता पालिस लगाउनेसम्म जनशक्ति देशभित्र आफै बनाउन सक्यौँ र देशभित्रका शिक्षाका संस्थाहरूको स्तर र पाठ्यक्रमलाई उन्नतशील बनाउन सक्यौँ भने, त्यो 45,000लाई पनि देशभित्रै राखेर पढाउन सक्यौँ भने अर्को त्यो पचासौँ अरब पनि हामी देशभित्र राख्न सक्दाखेरि पहिलो कुरो हाम्रो बाहिर गइराखेको पैसालाई भित्र रोक्नु पर्यो, त्यसलाई जोगाउनु पर्यो, समृद्धि त त्यहाँबाट सुरु हुन्छ। त्यसैले पहिलो कुरो मैले भन्ने के गरेको छु भन्दाखेरि हाम्रो आधार भनेको नै कृषि हो। कृषि उत्पादनलाई वैज्ञानिक बनाउने र त्यो उत्पादनलाई हामीले हाम्रो खपतको लागि पहिला प्रयोग गर्ने र उग्रिएकोलाई निर्यात गर्न थाल्ने स्थिति निर्माण गर्ने। र देशभरि कस्तो अवस्था छ भन्दाखेरि यो देश त प्रकृतिले कस्तो बनाएको छ भने बिरुवा पनि रोप्नु पर्दैन के, त्यो नबिगारिदिए मात्रै बिरुवा बढ्छ, आफै उम्रिन्छ के। सखुवाको रूप जो एउटा सखुवा 50-60 वर्षको हुँदा करिब करिब 50-60 लाखको बन्छ, त्यसको बिरुवा रोप्नु पर्दैन आफै। संसारमा अरू अन्त बिरुवा रोप्नुपर्छ, यो देशमा चाहिँ बिरुवा पनि रोप्नु पर्दैन, खालि नबिगारिदिए नचलाइदिए हुन्छ, आफै माथि जान्छ। त्यस्तो देशको उत्पादन जिरो अवस्थामा ल्याइएको छ। यो कहाँबाट भयो भन्दाखेरि 1992 सालको नवउदारवादले। दुईटा सिद्धान्तबाट नवउदारवाद आयो। एउटा नेपालको उत्पादन शक्तिलाई क्षय गर्ने, दोस्रो नेपाललाई विदेशको बजार बनाउने। र हामीले अहिले काठमाडौँभित्र हेर्ने हो भने दर्जनौँ भाट भटेनीदेखि लिएर कैयौँ ठुल्ठुला डिपार्टमेन्टल स्टोरहरूभित्र मान्छे देशमा उत्पादन भएको खाँडीको लुगा लगाउँदैन, देशभित्र उत्पादन भएको जुत्ता लगाउँदैन, देशभित्र उत्पादन भएको कलम प्रयोग गर्दैन, देशभित्र उत्पादन भएको कागजको कपी प्रयोग गर्दैन, देशभित्र उत्पादन भएको कुनै पनि वस्तु प्रयोग गर्दैन। तर विदेशबाट आएको त्यो मैले चाहिँ ठट्टा गर्दा भन्ने गरेको छु, कुकुरले टोकेर प्वालै प्वाल पारेको त्यो जुन पेन्ट हुन्छ नि, त्यो पेन्ट 2500मा किन्छ। म भन्ने गर्छु मेरा विद्यार्थीहरूलाई पनि कहिले कहिले, यस्तो पेन्ट लाएर नहिँड, गरिबले लाउन नपाएर फाटेको लुगा लगाएको छ, तिमीहरूलाई फाटेका लुगा लगाउनु सोख छ, त्यो त गरिबीमाथिको अपमान हो, यो मानवता समाप्त भइराखेको हो भनेर भन्ने गर्छु। भनेपछि हामीले यी चिजहरू प्रयोग गरेर पहिलो कुरो समृद्धिको आधार भनेको हाम्रो आयातलाई प्रतिस्थापित गर्नु पर्यो, एक।
दोस्रो कुरो, समृद्धिको कुरो ऊर्जाबाट स्थापित हुन्छ, ऊर्जाबाट स्थापित हुन्छ र ऊर्जाबाट मैले भन्ने गरेको के भने यो यातायातका कैयौँ बाटाहरू यी चिजहरूलाई हामी केबल कारबाट प्रतिस्थापित गरौँ। हाम्रो वातावरण जोगिन्छ, जङ्गल जोगिन्छ। बत्तीको खपत गरेर धेरै ठाउँमा पहाड डोजरले खन्ने भन्दा हामी केबल कारलाई प्रयोग गरौँ र बत्ती नभई केबल कार प्रयोग गर्न सकिँदैन। र मैले भन्ने गरेको छु, 20 लाख नेपालीले 25,000को दरले लगानी गर्न सक्छन्। त्यस्तो एउटा संयन्त्र राष्ट्रले बनाउनु पर्यो। राष्ट्रिय निर्माण कम्पनी भन्छु म त्यसलाई। देशले राष्ट्रिय निर्माण कम्पनी गठन गर्नु पर्यो र राष्ट्रिय यो संरचना ब्याङ्क निर्माण गर्नु पर्यो र प्रत्येक नागरिकलाई भन्नु पर्यो 25,000 रुपियाँको सेयर किनिदेऊ र 10 वर्षमा तिमीलाई म 200% दरले रिटर्न गर्छु। 25 वर्षमा, 10 वर्षमा त्यो मान्छेको 1,25,000 हुन्छ। हरेक मान्छेले 25,000 निकाल्यो भने हामीसँग खरबौँ खरब रुपियाँ उठ्छ। त्यति देशमा पैसा छ र हामीले ठुल्ठुला यो बत्ती बिजुलीका ड्यामहरू हामीले बनाऊँ र विदेशीको पैसा नल्याउँ। इन्जिनियर हामी आफ्नै प्रयोग गरौँ, आवश्यक परे मात्रै ल्याउँ, पुँजी आफ्नो प्रयोग गरौँ र बाहिर बेच्नका लागि बत्ती उत्पादन गर्ने होइन, देशभित्र खपत गर्नका लागि बत्तीको उत्पादन गरौँ। म त्यो भन्छु, घर घरमा विद्युतको प्रयोग होस्। हरेक मान्छेले पानी तान्नेदेखि लिएर मेसिनहरू, सानातिना मेसिनहरू प्रयोग गर्नका लागि पनि बत्तीको प्रयोग गरोस्। अनि मात्रै हाम्रोमा चाहिँ यन्त्रीकरण हुन थाल्छ, मान्छेले यन्त्रहरू निर्माण गर्न थाल्छ, मान्छेले हरेक किसिमका यन्त्रहरूको परिकल्पना गर्न थाल्छ, रोबोटहरू बनाउन थाल्छ, त्यहाँनिरबाट समृद्धि आउँछ। चौथो कुरो, दुईवटा ठुला हाइवेलाई 8 लेनको बनाऊ। तल मधेसको पूर्व पश्चिम र पहाडको मध्य राजमार्गलाई हामीले माथि 6 लेन र तल 8 लेनको बनायौँ भने पुरै मध्य पहाडी राजमार्गमा यो हाम्रा साना साना सहरहरू विकास हुन्छन् र त्यहाँ हाम्रो औद्योगिकरणको प्रक्रिया सुरु हुन्छ। र चौथो समृद्धिको आधार, हामीले अहिले केही पनि गर्नु पर्दैन यो शिक्षामा। अहिले केही समय अहिलेकै प्रणाली यथावत रहन दिनुहोस्, तर 10वटा जति नयाँ युनिभर्सिटीहरूको स्थापना गर्नुहोस्, जहाँ साइन्सको पढाइ होस्, जहाँ मेडिसिनको पढाइ होस्, जहाँ इन्जिनियरिङको पढाइ होस् र अहिलेको आधुनिक कानुन जसले व्यवसाय र उद्योगलाई समर्थन गर्छ त्यो खालको कानुनको पढाइ सुरु होस्। र पश्चिमको थारूहट क्षेत्रमा एउटा मेडिकल युनिभर्सिटी बनाइदिनुहोस् र 20 वर्षसम्म थारू विद्यार्थीहरूलाई पढाउनुहोस्, 5000 थारूको डाक्टर उत्पादन गर्नुहोस्। पूर्वको इलाममा लगेर यो लिम्बुवान क्षेत्रमा, किराँत क्षेत्रमा अर्को एउटा मेडिकल कलेज युनिभर्सिटी बनाउनुहोस्, त्यहाँबाट 5000 डाक्टरहरू उत्पादन गर्नुहोस्। र पिछडिएका वर्गहरूलाई 10 वर्षसम्म हामी इन्जिनियर र डाक्टर बनाऊँ, उनीहरू आफै गरी खान सक्ने हुन्छन्, भोलि यो रिजर्भेसनको कुरो माग्दै माग्दैनन्। तर यी चिजहरू हुन नदिनको लागि देशभित्र खेल छ, 5वटा 6वटा खेल कुरा खेल्छन्। नेपालमा ठुल्ठुला संरचनाका उद्योगहरू बन्न नदिने खेल छ। मेलम्ची देख्नुभयो, यत्रो वर्षसम्म मेलम्ची बनेको छैन, अहिले बन्न लागेको पनि भागेको छ। र दुर्भाग्यको कुरो त त्यो भाग्ने कम्पनीको पैसा सरकारले ग्यारेन्टी रोका गर्न लाग्दा सर्वोच्च अदालत त्यो खोलिदिन्छ। हेर्नुहोस् भ्रष्टाचार कति कहाँ पुगेको छ। अनि फास्ट ट्र्याक विवादमा छ। ठुल्ठुला प्रोजेक्ट अरुण हिजो त्यसै गरी समाप्त गरियो। अनि तपाईँको पश्चिममा चाहिँ पञ्चेश्वर योजना त्यसै गरी लथालिङ्ग बनाइयो, त्यो बुढी गण्डकी त्यसै गरी समाप्त गरियो। जबसम्म हामी विदेशी ल्याएर यहाँ बनाउन खोज्छौँ नि यो हुन्छ। त्यसैले राष्ट्रले राष्ट्रिय यो निर्माण कम्पनी बनाएर बनाओस्। यसबाट हाम्रो 5 वर्षमा एउटा हाम्रो खाका तयार हुन्छ र त्यसले विकासमा एउटा थ्रेसहोल्ड, विकासमा एउटा जस्केलो निर्माण गर्छ क्या, एउटा तह निर्माण गर्छ। त्योभन्दा उता नागरिकले आफ्नो विकास आफै गर्छ। त्यति बेलासम्म स्टेटले तान्नु पर्यो, त्यति बेलासम्म हरेक नागरिकले स्टेटलाई त्यहाँमाथि उचाल्नु पर्यो र त्यो 25,000 रुपियाँ लिएर नागरिकका लागि जुन यो कम्पनी बनाइन्छ नि, त्यही हो सरकारले गरेको। त्यसकारण हाम्रो देशमा बसेका कथित अर्थशास्त्रीहरू जो विनोद चौधरीदेखि लिएर खेतानदेखि लिएर राज्यका ढिकुटीमा रहेको पैसालाई जोडेर 3 करोडले भाग गरेर हरेक नागरिकको 1 करोड 80 डलर आया छ भनेर ढाँटिराखेका छन्। 70% नेपालीहरू गरिब छ। यी ढाँट्ने मान्छेहरूले पश्चिमी अन्तर्राष्ट्रिय मुद्रा कोष, वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्टको यो लिन बन्द नगरेसम्म देश विकास हुँदैन। समृद्धि यहाँनिरबाट सुरु हुन्छ जब यसलाई बन्द गरिन्छ।